त्यसै अवसरमा व्यासजीको शरीरमा रोमाञ्च भयो, व्यासजी कामुक हुनुभयो र जब ती घृताचीले सुगाको रूप धारण गरेर उडेर जाने पनि त्यसै बखतमा यतातिर व्यासजीको शरीरबाट त्यो अमोघ तेज वीर्य स्खलित हुन गयो। त्यो कहाँ पर्यो त भन्दा जब अरणि मन्थन गरिराख्नु भएको थियो त्यसै अरणिमा जब त्यो वीर्य स्खलित भइसकेपछि त्यसैबाट त्यहाँ एउटा बालक पैदा भए। ती बालक मुसो मुसो हाँस्न थाले। सकल देवताहरूले पुष्पवृष्टि गरे, जय जयकार मनाए। ती सुगा रूप ती घृताचीलाई देखेर ती व्यास रोमाञ्चित भएका हुनाले र त्यसैका कारणले यो बालक जन्मिएका हुनाले यो बालकको नाम पनि शुक भनेर राखियो, शुकदेव महाराजको। त शुकदेवको जन्म यसरी भएको छ देवी भागवतमा। अब ती बालक अत्यन्तै स्नेहका साथमा, प्रेमका साथमा आज ती व्यासजीले हुर्काउनु भयो, आफ्ना आश्रममा राखेर सम्पूर्ण शिक्षा दीक्षा दिलाउनु भयो। अब गुरुकुलहरूबाट जे जे प्राप्त हुनुपर्ने ती विद्याहरू सम्पूर्ण सिकाउनु भयो। तदुपरान्त बालक बढ्दै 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 गएका थिए। अब बालक बढ्दै गइसकेपछि कुनै दिनको कुरा हो, बालकलाई अब विवाह योग्य भइसकेपछि घरमा छोरा बढ्यो, घरमा छोरी बढिन् भनेदेखि बाबा आमालाई चिन्ता के हुन्छ? अब यसको विवाह गरिदिनु पर्यो, कहाँ गरिदिने होला, कोसँग गरिदिने होला, कस्ती बुहारी पर्ने होलान्, कस्ता ज्वाइँ पर्ने होलान्, यो चिन्ता हुन्छ नि हामी गृहस्थीलाई। यहाँ व्यासजीलाई त्यो चिन्ता भयो, अब छोरो विवाह गर्न योग्य भइसक्यो, अब विवाह कोसँग गरिदिने होला, यस्ता प्रकारले सोच्दै हुनुहुन्थ्यो। र त्यसै अवसरमा गएर व्यासजीले भन्नुहुन्छ, बाबु अब तिमीले एउटा कुरा सुन, गार्हस्थ्यं च समासाद्य यज देवान पितृन्नथः ऋणान् मोचय मां पुत्र प्राप्य दारान मनोरमां। बाबु अब तिमीले विवाह गर्नुपर्दछ, तिमीले विवाह गरेर तिमीले बालबच्चा जन्म दिइसकेपछि सम्पूर्ण ऋणबाट म मुक्ति हुन्छु, म पितृ ऋणबाट मुक्ति हुन्छु। मलाई पितृ ऋणबाट तिमीले उन्मुक्ति गराउनका लागि पनि अब तिमीले विवाह गर्नुपर्छ बाबु। किन त भन्दा मैले तिमीलाई प्राप्त गर्नका निम्ति मैले ठुलो तपस्या गरेँ, ठुलो तपस्याका प्रभावबाट मैले तिमीलाई प्राप्त गरेको हुँ। अब तिमीले विवाह गरेर मलाई तीन प्रकारका ऋणबाट, हामी मनुष्य जन्मदैखेरि तीन प्रकारका ऋण लिएर आएका हुन्छौँ भक्त सज्जन। पहिलो हुन्छ देव ऋण, अनि ऋषि ऋण, अनि पितृ ऋण, तीनवटा प्रकारका ऋणहरू लिएर आएका हुन्छौँ। देव ऋण चुक्ता गर्नका लागि भगवानका मठ मन्दिरहरू बनाउने, मठ मन्दिरहरूमा सहयोग गर्ने, मठ मन्दिरमा पूजा गर्ने, दर्शन गर्ने, देवालयहरूमा दर्शन गर्ने, देवालयहरूको स्थापना गर्ने, यसबाट ठुला ठुला यज्ञ यज्ञादिहरू गर्ने, यसबाट के हुन्छ? देव ऋणबाट मुक्ति पाइन्छ। अब अर्को हुन्छ ऋषि ऋण। ऋषि भनेका हाम्रा पूर्वजहरू हुन्। ती ऋषिहरूले धेरै ठुलो प्रयत्न गरेर धेरै वर्षको तपस्याबाट धेरै दूरदर्शी भएर हाम्रा सुखका निम्ति, हाम्रा कल्याणका निम्ति यत्रा ठुला ठुला ग्रन्थहरू रचना गरिदिए। अब ती ऋषिहरूको हामीहरूलाई भार रहेको हुन्छ, ऋण रहेको हुन्छ। ती ऋषिहरूको ऋण चुक्ता गर्नका लागि हामी के गर्ने त भन्दा शास्त्रको श्रवण गर्ने, शास्त्रको अध्ययन गर्ने, शास्त्रको श्रवण गर्ने, यज्ञ यज्ञादि कर्म गर्ने, ऋषि ऋणबाट मुक्ति पाइन्छ। सद्गुरुको सान्निध्यमा जाने, गुरु परम्परामा रहने, यसबाट ऋषि ऋणबाट मुक्ति पाइन्छ। अनि गएर अर्को रह्यो पितृ ऋण। पितृ ऋण भनेको जब जुन माता पिताले गर्भदेखि लिएर यो शरीर रहँदासम्म, आफ्नो देह रहँदासम्म यो शरीरमा गरेको लगानी, त्यो लगानीका प्रभावबाट हामीहरूलाई ऋण लागिरहेको हुन्छ। त्यो ऋण चुक्ता गर्नका लागि के गर्ने त? श्राद्ध गर्ने, तर्पण गर्ने, पिण्डादि कर्महरू गर्ने र सन्तानोत्पादन गरेर यो श्राद्धादि कर्मलाई निरन्तरता चलाउने। जुन किसिमले बाबुबाजे पिता पुर्खाले गरे त्यो किसिमले हामी गर्दैछौँ र हामीले सन्तति उत्पादन गरेर सन्ततिले पनि यो प्रक्रियालाई चलाइरहने। यसबाट के हुन्छ? पितृ ऋणबाट मुक्ति पाइन्छ। बाबु अब तिमीले विवाह गरेर मलाई पितृ ऋणबाट मुक्ति गर। तिमीले विवाह गर्नुपर्दछ र तिमीले सन्तान उत्पादन गर्नुपर्छ, किनभने सन्तान भएन भनेदेखि अपुत्रस्य गतिर्नास्ति स्वर्गो नैव च नैव च तस्मात् पुत्र महाभाग कुरुष्व सन्तानहीन भयो भनेदेखि गति मुक्ति प्राप्ति हुँदैन, स्वर्गमा गति प्राप्ति हुँदैन। त्यस कारणले तिमीले अब गृहस्थाश्रममा प्रवेश गर्नुपर्छ, तिमीले विवाह गर भनिसकेपछि अब ती शुकजी छक्क परेर पिताका मुखमा हेर्नुहुन्छ र शुकदेवले भन्नुहुन्छ, पिताजी हजुरले कस्तो कुरा गर्नुभएको छ? किं त्वं वदसि धर्मज्ञ वेद व्यास महामते, हजुर वेद व्यास हुनुहुन्छ, एक वेदलाई चार गराउनु भयो, सम्पूर्ण धर्मशास्त्र ग्रन्थहरूको रचना गर्नुभयो, हजुरलाई सबै कुरा थाहा छ, फेरि पनि यो के कुरा गर्नुभएको हजुरले? यस्तो कुरा मलाई नगर्नुहोस्। तत्त्वेन साधि शिष्यं मां तदाज्ञां करवाण्यलमा, म तपाईँको शिष्य बन्दछु, मलाई हजुरले, म केवल पुत्र होइन, म तपाईँको शिष्य बन्दछु, के अब हजुरले मलाई यो विवाह गर्ने कुरा, गृहस्थाश्रमका कुरा, यिनी कुरा नभन्नुहोस्, छोराछोरी, सन्तान, जान बच्चा, कुल कुटुम्ब, इष्टमित्र, यो सम्पूर्ण कुरा नभन्नुहोस्, यो सांसारिक प्रपञ्चतिर मलाई नलगाउनुहोस्, हजुरले त मलाई तत्त्व ज्ञान दिनुहोस् पिता भनिसकेपछि अनि व्यासले भन्नुहुन्छ, बाबु त्यसो नभन, मैले धेरै वर्ष दुःख गरेर तपस्या गरेर कति कठिन गरेर कत्रो तपस्याका प्रभावले मैले तिमीलाई पाएको हुँ बाबु, तिमीले अब कुलीन कन्यासँग विवाह गरेर तिमीले मेरो मनको इच्छा परिपूर्ण गरिदेऊ बाबु भनिसकेपछि शुकदेव भन्नुहुन्छ, अह मैले विवाह गर्दिनँ, किनभने गृहस्थाश्रममा कुनै पनि प्रकारको सुख छैन पिताजी, मैले सुख देखेको छैन, त्यस कारणले त्यो दुःखै दुःखको भुमरीमा म जानी जानिकन म किन परुँ, मैले विवाह गर्दिनँ। यति भनिसकेपछि शुकदेव भन्नुहुन्छ, स्त्रियं कृत्वा महाभाग भवानी तद्वशानुगः सुखं किं परतन्त्रस्य स्त्रीजितस्य विशेषतः। म स्वतन्त्र रहन चाहन्छु, परतन्त्रमा रहेर कोही पनि सुखी हुँदैन। मैले विवाह गरिसकेपछि त म त्यो पत्नीका अधीनमा रहनु पर्दछ, उनले भनेको पनि मैले मान्नुपर्ने हुन्छ, म आफ्नो तरिकाबाट चल्न सक्दिनँ, मेरो ध्यानमा विक्षेप हुन्छ, मेरो तपस्यामा विक्षेप हुन्छ, पिताजी मलाई यो कुरा कहिल्यै पनि नभन्नुहोस् भनेर अनेक तरहबाट जब शुकदेवले सम्झाउनुहुन्छ, शुकदेवलाई व्यासजीले सम्झाउनुहुन्छ, बाबु यो गृहस्थाश्रम भनेको अत्यन्तै उत्तम आश्रम हो, यो गृहस्थाश्रम बन्धनको कारण होइन, विवाह बन्धनको कारण होइन, अनेक तरहबाट सम्झाउनुहुन्छ। तथापि शुकदेवले ती कुराहरूलाई कति पनि आफ्नो हृदयमा लिनुहुन्न, विवाह गर्नका लागि उहाँ तयारी हुनुहुन्न। र यतातिर व्यास भन्नुहुन्छ, बाबु न गृहं बन्धनागारं बन्धनेन च कारणं मनसा यो विनिर्मुक्तो गृहस्थोपि विमुच्यते। बाबु गृहस्थाश्रम बन्धनको कारण होइन, विवाह बन्धनको कारण होइन, बन्धनको कारण भनेको त मन हो। तिमीले विवाह गरेर पनि, तिमीले घरमै रहेर पनि, अनि तिमीले मनमा जुन एउटा वैराग्य लिन सक्दछौ, मनबाट तिमीले वैराग्य लिन सक्दछौ, त्यसबाट तिमी गृहस्थमै रहेर पनि तिमी मुक्त हुन सक्दछौ। गृह त्यागेर जङ्गलमा गए पनि, वनमा गए पनि गृह त्याग्न सकिएन, मनमा गृह त्याग्न सकिएन भने त्यो वनमा जानुको अर्थ रहँदैन, गृहस्थ छोड्नुको अर्थ रहँदैन। त्यस कारणले सबैभन्दा ठुलो कुरो मन हो। मन परमात्मामा लगाउँदै, मन परमात्मामा जोड्दै तिमीले विवाह गर्नुपर्छ बाबु। हेर, गृहस्थाश्रम भनेको यति ठुलो छ। गृहस्थाश्रमका आश्रयमा ब्रह्मचारीहरू पालिएका हुन्छन्, गृहस्थाश्रमका आश्रयमा वानप्रस्थीहरू पालिएका हुन्छन्, गृहस्थाश्रमकै आश्रयमा सन्यास आश्रम पनि पालिएको हुन्छ। बाबु गृहस्थाश्रम भनेको ठुलो आश्रम हो। गृहस्थाश्रमको भलिभाँति वर्णन गरिदिनु भयो व्यासले त्यहाँनिर। महाभारतमा बडो दिव्य प्रसङ्ग आउँछ गृहस्थाश्रमको बारेमा भक्त सज्जन। र गृहस्थाश्रम सानन्दं सदनं सुताश्च सुधिया कान्ता न दुर्भाषिणी सनमित्रं सदनं स्वयोचितिरति साज्ञा परासेवका आतिथ्यं शिवपूजनं प्रतिदिनं मिष्टान्नपानं गृहे साधो सङ्गमुपासते हि सततं धन्यो गृहस्थाश्रमः। हेर, भनेको त यस्तो हुन्छ, अथवा गृहस्थाश्रममा यस्तो भइदियो भनेदेखि गृहस्थाश्रम भनेको परम पवित्र हुन्छ, सुखमय स्वर्गमय हुन्छ। कस्तो भयो भने सानन्दम सदनम, सदन भनेको घर महल जो छ त्यो आनन्ददायक होस्, त्यहाँ जाँदा आनन्द आओस्, त्यहाँ जाँदा अनेक प्रकारका मन विकृत गर्ने, मन डराउने खालका फोटा राखिएको नहोस्, त्यहाँ भगवानका चित्रहरू, भगवानका फोटाहरू दिव्य दिव्य सजाइएको, त्यहाँ जाँदा आनन्द होस्, त्यस्तो प्रकारको गृह। छोराछोरीहरू सुताश्च सुधिय, छोराछोरीहरू आज्ञाकारी हुन्, ज्ञानी हुन्, विद्वान हुन्, धेरै पढेका हुन्, कुलतमा नलागेका हुन्। कान्तान दुर्भाषिणी, अनि गएर पत्नी पनि मिठो बोल्ने हुन्, नमिठो बोल्ने नहुन्। इष्टमित्रहरू पनि परेका बखतमा सहयोग गर्ने हुन्, अनि आज्ञाकारी सेवकहरू हुन्। त्यसै गरी घरमा अतिथिहरू आइरहन्, अतिथिको सेवा गर्न पाइरहोस् रहियोस्। घरमा अनेक प्रकारका मिष्टान्न भोजनहरू आफ्ना हातले बनाएर खान पाइयोस्। साधु सन्तहरूको समागम, साधु सन्तहरूसँग सान्निध्यता सत्सङ्ग गर्न पाइयोस्। यस्तो प्रकारको गृहस्थाश्रम भयो भने धन्यो गृहस्थाश्रम बाबु, त्यस प्रकारको गृहस्थाश्रम धन्य धन्य हुन्छ। तिमीले विवाह गर्नुपर्दछ बाबु, विवाह गर। विवाह नगरेर यदि तिमी अब म यसै बस्छु भन्छौ भनेदेखि हजारौं वर्षसम्म तपस्यामा रत भएका विश्वामित्रलाई हेर, यी इन्द्रियहरू यति बलवान हुन्छन्, कुनै न कुनै दिन इन्द्रियहरूले धोका दिन्छन्, धोका दिन्छन् मेरो बाबु हो। विश्वामित्रले हजारौं वर्षको तपस्या गरे, तर कुनै दिन गएर उर्वशी नाम गरेका अप्सराका बस्न ती परे, तपस्या भङ्ग भयो। मेरा पितालाई हेर पराशर मुनि, ती पराशर नाम गरेका ऋषि आज गंगा तटमा जाँदा गंगा तर्ने बखतमा माझीकी छोरी मत्स्यगन्धाले जब त्यो डुङ्गा नाउ चलाउँदै गएकी थिइन्, ती मत्स्यगन्धालाई देखेर मोहित हुनुभयो। तिनीसँग जब तिनैलाई प्रेम गर्नुभयो र त्यसैका बखतबाट, त्यसैका प्रभावबाट मेरो जन्म भयो बाबु हो। हजारौं वर्षको तपस्याका प्रभावले पनि यदि कुनै समय, कुनै न कुनै समयमा आएर यी इन्द्रियहरूमा, बलवान इन्द्रियहरूमा विकार पैदा भयो भने त्यसले अत्यन्तै नराम्रो गर्दछ बाबु। त्यस कारणले विवाह गर्नुपर्दछ। अनेक तर्फबाट सम्झाउनु भयो, तथापि शुकदेवले भन्नुहुन्छ, नाहम गृहं करिष्यामि दुःखदं सर्वदा पिता। पिताजी, मेरो मनमा यो कुरो लाग्दै लाग्दैन, मैले विवाह नै गर्दिनँ। अब सम्झनुहोस्, अब यहाँ व्यासजी रुन थाल्नुभयो। जब उमेर पक्का भइसकेको छोराले विवाह गर्न मान्दैन, छोरीले विवाह गर्न मान्दैन भने बाबा आमाको अवस्था के हुन्छ कल्पना गरौँ, बसेर रुने त हो नि। अब व्यासजी यहाँ रुन लाग्नुभयो, धुरो धुरो रुन लाग्नुभयो। त्यसै अवस्थामा शुकदेवले भन्नुहुन्छ, पिताजी तपाईँले विवाह गरेको कसलाई सुखी देख्नुभयो? मैले त कसैलाई देख्दिनँ। ब्रह्मापि न सुखी विष्णु लक्ष्मी प्राप्य मनोरमा खेदम प्राप्नोति सततम संग्रामैरसुरैः सह। ब्रह्माजीले पनि विवाह गरेर मैले सुखी ब्रह्माजीलाई पनि देख्दिनँ। भगवान विष्णु लक्ष्मीका साथमा, स्वयं लक्ष्मीका साथमा विवाह गरेर पनि भगवान विष्णुलाई हेर्नुहोस् त, अनेक प्रकारका जन्म, अनेक प्रकारका अवतार ग्रहण गरेर भगवान कहिले गएर जब पानीभित्रका जीव बन्नु परेको छ, कहिले गएर मानिस हो कि अरू नै जीव जनावर हो, आधा शरीर मान्छेको आधा शरीर जनावरको गर्नु परेको छ, कहिले वन वनमा भट्किँदै हा सीते हे सीते तिमी कहाँ गयौ मेरी प्राण प्यारी भनेर जङ्गलमा भट्किनु परेको छ, कहिले दैत्यहरूसँग युद्ध गर्नु परेको छ। त्यो विवाह गरेर सुखीको छ र भगवान शिव पनि शङ्करोपि सदा दुखी, भगवान शिवलाई पनि विवाह गरेर सुखी देखिन। ती सतीदेवीको देहलाई साथमा लिएर पृथ्वीको भ्रमण गर्नु पर्यो, हा सती हा सती भनेर पीडा भोग्नु पर्यो। यो सबै विवाहकै कारण, पत्नीकै कारण भएका हुन् पिताजी। अहं मैले विवाह गर्दिन। जन्म दुःखम जरा दुःखम दुःखम च मरणे तथा गर्भवासे पुनर्दुःखम विष्टामुत्रमये पिता। हे पिताजी, जन्म नै दुःख छ, जन्मिएर पनि फेरि यो संसारमा, यो भौतिक संसारमा रहँदा पनि त्यत्तिकै दुःख छ। मृत्युका समयमा पनि 100वटा बिच्छीले एकैचोटि टोक्दाखेरिको जस्तो पीडा हुन्छ, त्यो पीडा पनि अत्यन्त भयावह पीडा छ। गर्भवासको पीडा उत्तिकै पीडा छ। पिताजी, मैले अब त्यो जन्म मृत्युको चक्रमा पर्ने खालको कर्म मैले गर्न चाहन्न, म त मुक्ति हुने उपाय बताउनुहोस्, मलाई तत्त्व ज्ञान दिनुहोस्। अनेक तर्फबाट जब शुकदेवले भनिसकेपछि व्यासजी रुँदै हुनुहुन्थ्यो। त्यसै अवसरमा भन्नुहुन्छ, हो यो मायाको बल विचित्र छ। आज जसले एक वेदलाई चार वेद बनाए, जसले सकल पुराणहरू ग्रन्थहरू रचना गरे, त्यस्ता ऋषि पनि आज मायाको बलमा परेर एउटा छोराका लागि शोक गरेर रोइरहेका छन्। मायाका वशमा परेर ती माया धन्य हुन्, ती माया बलवान हुन्, म तिनैका शरणमा जान्छु भनेर आद्यशक्ति भगवतीको स्तुति बिन्ती पुकारा गर्न लागे। र त्यसै अवसरमा अनि गएर पितालाई भन्नुहुन्छ, पिताजी हजुरले चिन्ता कति नगर्नुहोस्, म जन्मनुभन्दा अगाडि तपाईँको र मेरो सम्बन्ध के थियो, अब भोलि तपाईँको र मेरो सम्बन्ध के हुने हो। जन्मिसकेपछि भएको सम्बन्ध हो, मृत्युपछि त्यो सम्बन्ध मिटेर जान्छ। त्यस कारणले यो बीचमा भएको दुई दिनको यो रमाइलोमा तपाईँ भुलेर यस्ता प्रकारले शोक नगर्नुहोस्। कोयम कोहम कथम चेह कीदृशोहम भ्रम किलह पञ्चभूतात्मके देहे पिता पुत्रेति वासनाः। यो पञ्चभौतिक शरीर रहँदासम्मको यो सम्बन्ध हो, यसका लागि हजुरले चिन्ता नगर्नुहोस् पिताजी। अब हजुरले मलाई दिव्य ज्ञान दिनुहोस्, दिव्य तत्त्व ज्ञान दिनुहोस्, हजुरले पिता चिन्ता नगर्नुहोस्। हरे अब शुकदेवले भन्नुहुन्छ पिताजीलाई, हिजो को थियौँ हामी भोलिको हुने। पिताजी जन्मनुभन्दा पहिला को थियौँ, मरिसकेपछि को हुने हो? हिजो को थियौँ हामी भोलिको हुने, आफ्नो भन्ने कोही छैन किन रुने। हिजो को थियौँ हामी भोलिको हुने, आफ्नो भन्ने कोही छैन किन रुने। आफ्नो भन्ने कोही छैन किन रुने। ब्रह्मा विष्णु महेश पनि तिम्रै शरण पर्छन्, तिम्रै आदेशले सृष्टि स्थिति लय गर्छन्। ब्रह्मा विष्णु महेश पनि तिम्रै शरण पर्छन्, तिम्रै आदेशले सृष्टि स्थिति लय गर्छन्। माताजीकै माया हो यो संसार मोहित हुनु, माताजीकै माया हो यो संसार मोहित हुनु। सम्झाउन थाले सुख पिताजी नरुनु, हिजोको थियौँ हामी भोलिको हुने, आफ्नो भन्ने कोही छैन किन रुने, आफ्नो भन्ने कोही छैन किन रुने। पिताजी नरुनुहोस्, यसरी नरुनुहोस्, अब हजुरले मलाई तत्त्वज्ञान दिनुहोस् भनिसकेपछि व्यासजीले केही मन धैर्य गर्नुभयो र अब शुकदेवलाई श्रीमद् देवी भागवतको अध्ययन गराउनुभयो। श्रीमद् देवी भागवत अध्ययन गराइसकेपछि बाबु मैले तिमीलाई मसँग भएको ज्ञान दिएँ, अझ पनि मैले तिमीलाई भन्छु विवाह गर। अब तिमीले अझै पनि मान्दैनौ भने तिमी एकचोटि मिथिला देशमा गएर राजा जनकसँग गएर तिमीले परामर्श ल्याऊ, राजा जनकले जे भन्छन् त्यही गर भनेर राजा जनक कहाँ पठाइदिनु भयो। राजा जनकले गएर धेरै तर्फबाट सम्झाउनु भयो। एकैचोटि माथि जाने विचार गर्नु हुँदैन, सिँढीमा पनि तलको टेकामा नटेकिकन माथि टेक्छु भन्दा त्यहाँ एक्सिडेन्ट हुन सक्छ बाबु, तलदेखि बिस्तारै बिस्तारै गरेर माथि जानुपर्छ भनेर जनकले यहाँ अत्यन्तै दिव्य ज्ञान दिनुभएको छ। त्यो ज्ञान दिइसकेपछि अनि शुकदेवको मन शान्ति भयो, मन बुझ्यो र विवाह गर्न राजी हुनुभयो। त्यहाँबाट फर्केर आउनुभयो र विवाह गरेर शुकदेवले चार भाइ छोरा जन्माउनु भएको छ, एउटी छोरी जन्माउनु भएको छ। तदोपरान्त फेरि भगवानको स्तुति बिन्ती पुकारा गर्दै तपस्या गर्दै भगवानको तपस्या गर्दै गर्दै आफ्ना तपोबलका प्रभावबाट कैलाश मानसरोवरबाट आकाशमा दिव्य आकाशमा विलीन हुनुभयो। व्यासजीले शोक गर्नुभयो। त्यहाँ आएर भगवान शिवजीले छायापुत्रका रूपमा त्यहाँ फेरि छायापुत्रका रूपमा भगवान शिवजीले दिनुभयो र व्यासजी त्यहाँबाट फर्केर आउनुभयो भन्ने समनका कथाले परिपूर्ण। र त्यति बेले यहाँनिर सुतजीले भन्नुहुन्छ, ती व्यासले शुकदेवलाई पढाउँदै गर्दा देवी भागवत मैले पनि पढेको थिएँ, सुनेको थिएँ। हे शौनकादि ऋषि हो, म तपाईँहरूलाई यो देवी भागवत सुनाउँछु भनेर यतातिर शौनकादि ऋषिहरूलाई सुतजीले तिनै देवी भागवतका कथाहरू विस्तार गरेर बताउन लाग्नु भएको छ भन्ने कथा प्रसङ्गले श्रीमद् देवी भागवतका प्रथम स्कन्धका कथाहरूलाई परिपूर्ण गरिएको छ।